नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म अर्जुन नेपाल।
नमस्कार, म ज्योति पौडेल। समाचारको सुरुमा प्रमुख समाचार।
संयुक्त राष्ट्रसंघीय महासभामा भाग लिन प्रधानमन्त्री ओली अमेरिका प्रस्थान। प्रधानमन्त्री नियुक्त भएपछि भारतको पहिलो भ्रमण गर्ने परम्परा तोडियो।
पार्टीभित्रको अराजक गतिविधिलाई छुट नदिने नेकपा एस अध्यक्ष नेपालको स्पष्टोक्ति। महाधिवेशनमा पराजय भएकाहरूको अभिव्यक्तिले समस्या पैदा गरेको भनाई।
स्वास्थ्य बीमालाई 5 लाख बनाउने मन्त्रालयको प्रस्ताव मन्त्रिपरिषदबाट पारित। कार्यान्वयनको तयारीमा रहेको स्वास्थ्य मन्त्री पौडेलको भनाई।
युक्रेनसँगको युद्धमा 2 वर्षमा 70,000 भन्दा बढी रुसी सैनिकको मृत्यु, 31,000 सैनिक मारिएको युक्रेनी राष्ट्रपति जेलेन्स्कीको भनाई।
र जारी एन्फा महिला लिग फुटबलमा त्रिभुवन आर्मी र एपीएफ क्लब विजयी, चन्द्रपुर नगरपालिका र कोशी प्रदेश पराजित। प्राइम समाचार अब विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओली राष्ट्रसङ्घको महासभामा भाग लिन संयुक्त राज्य अमेरिकाको न्युयोर्क प्रस्थान गर्नुभएको छ। प्रधानमन्त्री ओली संयुक्त राज्य अमेरिकाको न्युयोर्क स्थित संयुक्त राष्ट्रसङ्घको मन्त्रालयमा भइरहेको राष्ट्रसङ्घको महासभाको 79औं अधिवेशनमा भाग लिन शुक्रबार त्यसतर्फ प्रस्थान गर्नुभएको हो। अमेरिका प्रस्थान गर्नुअघि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको अति विशिष्ट कक्षमा प्रधानमन्त्री ओलीलाई प्रतिनिधि सभाका सभामुख देवराज घिमिरे, राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहाल, उप प्रधानमन्त्रीहरू प्रकाश मान सिंह र विष्णु पौडेल लगायतले विदाई गर्नुभएको थियो भने नेपाली सेनाको टुकडीले प्रधानमन्त्री ओलीको विदाईमा सम्मान अर्पण गरेको थियो। प्रधानमन्त्री ओलीले असोज 10 गते राष्ट्रसङ्घको महासभालाई सम्बोधन गर्नुहुने कार्यक्रम रहेको परराष्ट्र मन्त्रालयले जनाएको छ। महासभाको यस वर्षको साधारण बहस कोही पछाडि नछोडिउन्, वर्तमान र भावी पुस्ताका लागि शान्ति, दिगो विकास र मानव मर्यादाको विकासको लागि मिलेर काम गर्ने विषय रहेको छ। प्रधानमन्त्री ओली असोज 8 गते महासभाको साधारण बहसको उद्घाटन र असोज 9 गते अमेरिकाका राष्ट्रपति जो बाइडेनले आयोजना गर्नुहुने स्वागत समारोहमा सहभागी हुने कार्यक्रम रहेको छ। प्रधानमन्त्री ओली असोज 10 गते स्वदेश फर्कनुहुने कार्यक्रम रहेको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली अहिले संसदको ठूलो दल नेपाली काङ्ग्रेसको समर्थनमा सरकारको नेतृत्व गरिरहेका छन्। संसदमा 88 सिटको प्रतिनिधित्व गरिरहेको काङ्ग्रेस साथै अन्य साना दलहरूको सहायतामा एमाले अध्यक्ष ओली 2/3को बलियो प्रधानमन्त्री बनेका छन्। तर काङ्ग्रेस एमालेको गठबन्धन पनि प्रतिपक्षमा धकेलिएका माओवादी केन्द्र, रासोपा, नेकपा एस लगायतका दलहरू रुष्ट बनेका छन्। प्रतिपक्षी दलहरू यो सरकार कमजोर बनाउन अनेकौं रणनीति बुनिरहेका छन्। त्यसो त सत्ता गठबन्धनको प्रमुख घटक रहेको काङ्ग्रेसले एमालेको साथ छोडेको दिन यो सरकार ढल्ने निश्चित रहेको छ। यशोदा भण्डारीको एक रिपोर्ट।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली अहिले संसदको ठूलो दल नेपाली कांग्रेसको समर्थनमा सरकारको नेतृत्व गरिरहेका छन्। संसदमा 88 सिटको प्रतिनिधित्व गरिरहेका मुख्य दल कांग्रेस साथै अन्य साना दलहरूको सहायतामा एमाले अध्यक्ष ओली 2/3 बलियो प्रधानमन्त्री बनेका छन्। तर कांग्रेस एमालेको गठबन्धनप्रति प्रतिपक्षमा धकेलिएका माओवादी केन्द्र, रासोपा, नेकपा एस लगायतका दलहरू सन्तुष्ट छैनन्। यता गठबन्धनभित्रै पनि कांग्रेस र एमाले बीच असमझदारी देखिन सुरु भइसकेको छ। एमाले नेतृत्वको सरकारलाई साथ दिएको कांग्रेस सरकारमा खुम्चिएर बस्नु परेको नेताहरूको भनाइ छ। ओली नेतृत्वको सरकारमा कांग्रेस छायामा परेको, प्रधानमन्त्री ओली नै एकलौटी रूपमा हावी हुने गरेको, कांग्रेस मन्त्रीहरूले स्वतन्त्र रूपमा काम गर्न नसकेको नेताहरूको गुनासो छ। कांग्रेसले एमालेसँग जोखिम उठाएर खुकुरीको धारमाथि यात्रा गरिरहेको कांग्रेस मन्त्रीहरूकै भनाइ छ। कांग्रेसका सभापति देउबाले पनि प्रधानमन्त्री ओलीले कुरा नसुने आफूलाई भन्न मन्त्रीहरूलाई अह्र्याएका छन्।
अब उहाँको कार्यशैलीमा एकलौटी जाने, प्रशासन संयन्त्र पुरै पार्टीकरण गर्ने, त्यो गर्नुभयो भने यो गठबन्धन नटिक्न सक्छ। उदाहरणको लागि तपाईँलाई भनौँ, किनभने एमालेको कार्यशैली कस्तो छ भने सरकारी संरचना र पार्टीको संरचना एउटै हो भन्नुहुन्छ उहाँले। कर्मचारी पनि हाम्रै पार्टीकै सङ्गठनका हुन् भन्ने छ। जुन निकाय, जुन एउटा अधिकार सम्पन्न अथवा संवैधानिक आयोगहरू छन् तिनलाई निष्पक्ष राख्नुको सट्टा एमालेको कार्यशैली त्यसलाई पार्टीकरण गर्ने जुन छ त्यसले सायद काङ्ग्रेस र एमालेमा विवाद ल्याउन सक्छ।
काङ्ग्रेसको सहायतामा सरकारको नेतृत्व गरिरहेका एमाले अध्यक्ष ओली काङ्ग्रेसले साथ छोडेका दिन एमाले नेतृत्वको सरकार ढल्ने निश्चित छ। प्रतिपक्षी दल रासोपाका सभापति रवि लामिछानेले काङ्ग्रेसका सभापति चिडिएको एक मिनेटमा सरकार ढल्ने दावी गरेका छन्। काङ्ग्रेस रन्किए सरकार ढल्ने बुझेरै प्रधानमन्त्री ओलीले सरकार बचाउन महिलालाई प्रधानमन्त्रीको झण्डा देखाउने ट्रायल कार्ड बाँडेको रासोपा सभापति लामिछानेको भनाइ छ।
म फ्रेङ्कली तपाईँलाई भनिदिन्छु, शेरबहादुर देउवाजी रिसाएको एक मिनटपछि अर्को सेकेन्डमा त सरकार ढल्यो। अस्थिरता, दुई तिहाईको सरकार सबैभन्दा बढी अस्थिर छ, किनकि अर्को दलको एउटा दुईटा नेतालाई प्लिज नगरिकन त सम्भवै भएन। मैले कुनै क्रिटिसाइज गर्न यो पोलिटिकल्ली अब यो कस्तो हेडलाइन चाहिन्छ त्यो म त्यसमा जान्दिनँ, तर हो कि होइन भन्नुहोस् त। सरकार दुई तिहाईको छ, यतिखेर जनतामा कन्फिडेन्ट आउनुपर्ने थियो, प्रधानमन्त्रीमा त्यो आत्मविश्वास आउनुपर्ने थियो, मन्त्रीहरूमा त्यो आत्मविश्वास, त्यो चार्मिङ, वा दुई तिहाईको सरकार छ, के गर्ने कसो नगर्ने। अब त्यो टी सर्ट लगाएको मान्छे समातेको छ, कराएको मान्छे अब त्यो चलखेल यता उपसभामुखलाई लाउने कि यसलाई तान्ने कि हो भन्ने कि होइन भन्ने कि, दुई तिहाईको सरकार।
त्यसो त सरकार गठन हुँदै गर्दा काङ्ग्रेस र एमाले राजनैतिक स्थायित्व र संविधान संशोधनको वकालत गरेका थिए। प्रतिपक्षी दलहरू संविधान संशोधनलाई मूल मुद्दा बनाएर सरकारप्रति खरो उत्रिरहेका छन्। समानुपातिक समावेशिता हटाउने, संघीयता खारेज गर्नेतर्फ सरकार अग्रसर भए माओवादीले सडक आन्दोलन चर्काउने चेतावनी दिइसकेको छ। प्रधानमन्त्री ओलीप्रति रुखो बनेका माओवादी नेकपा एस काङ्ग्रेससँग भने नरम बनेका देखिन्छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अभिषेक थापाका साथमा यशोदा भण्डारी, काठमाडौँ।
नेपाली काङ्ग्रेसले संगठन सुधारका लागि अर्को सातादेखि 100 दिने विशेष अभियान चलाउने भएको छ। पार्टीको सबै तहको साङ्गठनिक गतिविधिलाई प्रभावकारी बनाउन सदस्यता वितरण र नवीकरण कार्यलाई तीव्रता दिन काङ्ग्रेसले यो अभियान सुरु गर्न लागेको हो। पार्टी शुद्धिकरण अभियान अन्तर्गत विभिन्न अभियान चलाइराखेको काङ्ग्रेसले यो अभियानपछि पार्टीलाई राष्ट्रिय शक्तिको रूपमा स्थापित गर्न सक्ने विश्वास लिएको छ। अमृत ढकालको एक रिपोर्ट।
प्रमुख सत्तारूढ दल नेपाली काङ्ग्रेसले पार्टीलाई बलियो शक्तिको रूपमा स्थापित गर्ने कार्ययोजना बनाएको छ। संसदको सबैभन्दा ठूलो दल समेत रहेको काङ्ग्रेसले आगामी निर्वाचनमा एकल बहुमतको सरकार बनाउने तयारीका साथ पार्टी संगठनलाई बलियो बनाउने कार्ययोजना बनाएको हो। पार्टी शुद्धिकरण अभियान अन्तर्गत विभिन्न अभियान चलाइसकेको काङ्ग्रेसले असोज 7 गतेदेखि 100 दिने विशेष अभियान सुरु गर्न लागेको छ।
यो यहाँबाट खटिनुभएको केन्द्रीय प्रतिनिधि साथीहरू सुरुमा जिल्ला कार्य समितिसँग बैठक राख्नुहुन्छ र जिल्ला कार्य समितिलाई यो अभियानको बारेमा सम्पूर्ण रूपमा जानकारी गराउनुहुन्छ। यो बैठकमा तपाईँहरूले सुरुमै जिल्ला सभापतिले निर्देश गरेर यसमा महासमिति, महाधिवेशन, गाउँ कार्यपालिकाका सभापतिहरू सबैलाई अनिवार्य रूपमा उपस्थित गर्नलाई भन्नुहुन्छ र त्यो बैठकबाट जिल्ला समन्वयसँग, जिल्ला समितिसँग समन्वय गरेर खास गरिकन महाधिवेशन प्रतिनिधि साथीहरू वा जिल्ला स्तरीय नेता साथीहरूलाई प्रत्येक पालिकामा प्रत्येक वडासम्म यो अभियानको समयावधिभरिको लागि तपाईँहरूले प्रतिनिधिको रूपमा खटाउनुहुन्छ र उहाँहरूलाई पनि केही कार्यादेशहरू दिनुहुन्छ।
असोज 7 गतेदेखि सुरु भएर पुस 16 गते सकिने अभियानमा जिल्ला जिल्लामा खटिने प्रतिनिधिहरूलाई बुधबार पार्टी कार्यालय सानेपामा काङ्ग्रेस महामन्त्री गगन थापाले प्रशिक्षण गराएका थिए। सबै केन्द्रीय नेताहरूको जिम्मेवारीका बारेमा जानकारी गराएका महामन्त्री थापाले अभियान सकेर फर्कदा प्रतिवेदन बुझाउनु पर्ने निर्देशन जारी गरेका थिए। 100 दिनसम्म चल्ने अभियानका क्रममा केन्द्रबाट खटिएका प्रतिनिधिहरूले क्रियाशील सदस्यता पुगे नपुगेको अभिलेख राख्ने, सदस्यता वितरण नभएको ठाउँमा नयाँ सदस्यता वितरण गर्ने भनिएको छ। यो अभियानका क्रममा विभिन्न तहका समितिहरूलाई वार्षिक कार्ययोजनाका साथ काम गर्ने वातावरण मिलाउनु पर्ने भनिएको छ। वाडा, पालिका, जिल्लाको बैठक बस्न नसकेको ठाउँमा विधान अनुसार बैठक बसाल्ने र सम्मेलन हुन नसकेका ठाउँमा सम्मेलन गर्ने वातावरण मिलाउनु पर्ने जिम्मेवारी नेताहरूलाई दिएको छ।
नेपाली काङ्ग्रेसको सिङ्गो केन्द्रीय समितिले निर्णय गरेको छ। सबैजना सभापति लगायत सबैले समयमा नै अधिवेशन गर्ने प्रतिबद्धता जाहेर भएको छ। यसको लागि एउटा प्रक्रिया हुन्छ, क्रियाशीलको नवीकरण र नयाँ वितरण जति हामीले छिटो सक्छौँ त्यति नै यसले अधिवेशनको आकार लिन्छ। त्यही भएर हरेक केन्द्रीय सदस्यलाई चाहिँ 100 दिने अभियान भनेर यी सबै सङ्गठनका कामलाई द्रुत गतिमा गराएर अधिवेशन मुखरित गर्नलाई पनि हामीलाई खटाइएको छ।
यो सबै कुरा सुनिश्चित भएपछि अधिवेशनको डेट आफै आउँछ।
100 दिने अभियानमा खटिने प्रतिनिधिहरूलाई पार्टीका आन्तरिक गतिविधिका साथै समसामयिक राजनैतिक घटनाक्रमका विषयमा पनि तल्लो तहका नेता कार्यकर्ताहरूलाई जानकारी गराउनु पर्ने भनिएको छ। प्रमुख प्रतिस्पर्धी दल नेकपा एमालेसँग मिलेर सरकार बनाउनु पर्ने अवस्था, महासमितिबाट पारित दस्तावेज, संविधान संशोधनको विषय, सहकारी ठगी प्रकरण, पार्टी सामेल भएका तीन तहका सरकारले गरेका राम्रा कामको प्रचार गर्ने, आगामी मङ्सिर 16 गते हुने 41 स्थानीय तहको उपनिर्वाचनको रणनीतिका साथै आगामी 84 सालमा हुने निर्वाचनमा एक्लै निर्वाचनमा प्रतिस्पर्धा गर्न सक्ने आधारहरूबारे प्रतिनिधिहरूले तल्लो तहका नेता कार्यकर्ताहरूलाई प्रष्ट बनाउनु पर्ने हुन्छ।
नेपाली काङ्ग्रेस प्रारम्भका दिनदेखि राणाशाहीदेखि आजसम्मका दिन जनताबाट कहिले पनिसमेन्ट पाएको छ, कहिले सजाय दण्डित भएको छ भने कहिले रिवार्डेड भएको छ, कहिले पुरस्कृत भएको छ। यसपटकको हाम्रो योजना भनेको 84 सालमा नेपाली काङ्ग्रेसले एक्लै बहुमत प्राप्त गर्ने पार्टी निर्माण गर्ने क्रममा जनताको साथ समर्थन हामीलाई कसरी हुन्छ, हामीले आफूमा सुधार गर्नुपर्ने केही विषय छन् भनेपछि त्यसलाई पनि हामी सुधार गरेर अगाडि जान चाहन्छौँ। तसर्थ हाम्रो त अरू विकल्पै छैन। नेपाली काङ्ग्रेसको यसपटक अबको बारी भनेको पनि फेरि बहुमत ल्याउने बारी हो।
यसभन्दा अघि पनि संसदीय निर्वाचनपछि गत वर्ष पनि काङ्ग्रेसले सङ्गठन शुद्धिकरण अभियान चलाएको थियो। गत वर्ष नै काङ्ग्रेसले महामन्त्री गगन थापाको अगुवाईमा समुदायमा काङ्ग्रेस अभियान चलाएको थियो। आगामी निर्वाचनमा एक्लै प्रतिस्पर्धा गरेर एकल सरकार बनाउने सङ्कल्प गरेको काङ्ग्रेसले त्यसका लागि विभिन्न अभियान र कार्यक्रम ल्याइरहेको छ। अर्को सातादेखि सुरु हुने 100 दिने अभियानका क्रममा सङ्कलन भएका सुझावहरूलाई समीक्षा गरेर त्यसपछि थप अरू सशक्त अभियान सुरु गर्ने काङ्ग्रेसको तयारी छ।
नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले पार्टीभित्रको अराजक गतिविधिलाई छुट दिन नसक्ने स्पष्ट पार्नु भएको छ। पार्टीको बागमती प्रदेश कमिटिले शुक्रबार काठमाडौँमा आयोजना गरेको 10औं राष्ट्रिय महाधिवेशनको सन्देश सभा विषय कार्यक्रममा अध्यक्ष नेपाली पार्टीकै नेता तथा कार्यकर्ताबाट नै पार्टीप्रति निराशा पैदा गर्ने काम भएको भन्दै पार्टीभित्रको अराजक गतिविधिलाई छुट नदिने स्पष्ट पार्नु भएको हो। महाधिवेशनमा पराजय भएका कारण पार्टीका केही नेताहरूको गम्भीर अभिव्यक्ति बाहिर आएको र त्यसले तरङ्ग नै पैदा गरेको उहाँले बताउनुभयो। उहाँले एमालेमा विद्रोह गरेर नयाँ पार्टी गठन गर्नुको औचित्य पुष्टि हुँदै गएको जिकिर गर्नुभयो। अध्यक्ष नेपाली कम्युनिस्ट आन्दोलनलाई बलियो बनाउनका लागि पार्टीले नेतृत्वदायी भूमिका निर्वाह गर्ने धारणा राख्नुभयो।
का विरुद्धमा, व्यक्तिवादी प्रवृत्तिलाई त्यहाँ झाँगिन दिने प्रवृत्तिका विरुद्धमा हामीले विद्रोहको बिगुल फुकेका हौँ। बिगुल फुकेर ठिक गर्यौँ। यस्तै विद्रोह पहिले पनि गरेका थियौँ। पुष्पलाल समूहबाट विद्रोह गरेका थियौँ। 32 सालमा कोके बनाएका थियौँ। 14 वर्षपछि बल्ल महाधिवेशन गर्यौँ। त्यस हुनाले 14 वर्षपछि महाधिवेशन गरेर पनि पार्टीलाई लगातार अगाडि बढायौँ। कोही आए कोही गए।
त्यस्तै नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले एमालेमा भद्दा हुँदै गएको कार्यशैली नेकपा एकीकृत समाजवादीमा स्वीकार्य नहुने बताउनुभयो। देशको हितमा आँट र हिम्मतका साथ आफ्नो कुरा विश्वमाझ राख्न सक्ने कम्युनिस्ट पार्टी अहिलेको आवश्यकता रहेको उहाँले बताउनुभयो।
क्रान्तिकारी कार्यशैलीको पुनर्परिभाषाका साथमा हामीले पार्टीको कार्यशैलीलाई तलदेखि माथिसम्म, माथिदेखि तलसम्म हामीले रूपान्तरण गर्न जरुरी छ र देशलाई ठिक दिशामा नेतृत्व गर्ने पार्टी चाहिएको छ र विदेशीहरूका सामु दलाली गर्ने होइन, आफ्नो देशको हितमा आँट र हिम्मतका साथ यहाँदेखि संयुक्त राष्ट्र सङ्घसम्म बोल्ने नेताहरू भएको एउटा शक्तिशाली कम्युनिस्ट पार्टी हामीलाई चाहिएको छ। त्यहाँ गएर दलाली गर्ने होइन। त्यसो हुनाले हो यस्तो कम्युनिस्ट पार्टी निर्माण गर्नुपर्ने आवश्यकता यो देशमा भएको हुनाले यो नेकपा एकीकृत समाजवादीको पक्षमा सिङ्गो देशका जनताहरू आउनुहोस्, गोलबन्द बनाऊ र यो पार्टीलाई एउटा साँच्ची नै शक्तिशाली राष्ट्रिय पार्टीको रूपमा विकास गरौँ। आज यो सन्देश सभाबाट हामीले भन्न खोजेको कुरा।
त्यस्तै खनालले पश्चगामी ढंगले संविधान संशोधन गर्ने प्रयास गरिने स्वीकार्य नहुने स्पष्ट पार्नुभयो। नेपाली कंग्रेसका प्रवक्ता प्रकाश शरण महतले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने आफ्नो पक्षमा भिड जम्मा गर्न विभिन्न प्रपोगान्डा अपनाइरहेको टिप्पणी गर्नुभएको छ। धनगढीमा आयोजित पत्रकार सम्मेलनमा बोल्दै प्रवक्ता महतले विभिन्न प्रपोगान्डा गरेरै कालोलाई सेतो बनाउन लामिछाने लागिरहेको बताउनु भएको छ। सहकारी ठगी गरेर पुष्टि हुने खालको प्रतिवेदन आइसक्दा पनि शिर निहुरिनु पर्नेमा झन क्लिन चिट पाएको भनेर हिँड्नु गलत रहेको तर्क छ। सहकारी उच्च स्तरीय छानबिन समितिले गोर्खा मिडियाको सम्पूर्ण खर्च सहकारीको पैसाले चलेको प्रतिवेदन सार्वजनिक गरिसक्दा समेत क्लिन चिट पाए भन्नु मूर्खता रहेको उहाँले बताउनुभयो। सहकारीको रकम लिएर प्रबन्ध निर्देशकले पैसा कहाँबाट आयो थाहा छैन भन्नु गलत रहेको तर्क गर्दै चर्को भाषणले आफूलाई चोख्याउन खोजेर नचोखिने उहाँको तर्क थियो। यसमा सहकारी ऐन र सङ्गठित अपराधसहित 4वटा मुद्दा आकर्षित हुने भन्दै प्रतिवेदनमाथि सरकारले आवश्यक अनुसन्धानसहित कारबाही प्रक्रिया अगाडि बढाउने महतले बताउनुभयो।
कुनै सत्यता छैन। उच्च समझदारीका साथ यो सरकार अहिलेसम्म अगाडि बढेको छ। आगामी दिनमा पनि प्रधानमन्त्री ओलीजीले पनि गत समयका अनेकन अनुभवबाट कसरी यो सरकार खास गरेर चाहिँ संयुक्त सरकार चल्नुपर्छ, अब एउटै पार्टीको सबै कुरा त्यहाँ लागु हुँदैन, सबै मिलेर खास गरेर नेपाली काङ्ग्रेस सबभन्दा ठुलो पार्टी पनि हो, त्यो विश्वासका साथ चल्नुपर्छ भन्ने उहाँले अनुभव गर्नुभएको छ। शेरबहादुर देउवा त अत्यन्त उदार यसै पनि व्यक्तित्व हुनुहुन्छ। शेरबहादुर देउवा र नेपाली काङ्ग्रेससँग सरकार सञ्चालन गर्ने भने सबभन्दा सहज हो भन्ने हामीले ठानेका छौँ। त्यस हुनाले मलाई लाग्छ यो दुवैजना प्रधानमन्त्री पनि हुनुहुन्छ र आउने निर्वाचनसम्म यो सरकार जान्छ।
फरक प्रसङ्गमा प्रदेशमा देखिएको अस्थिरता रोक्न दुई ठूला दल मिलेर बनेको सरकार कुनै कारण नढल्ने दावी गर्दै उहाँले वर्तमान समीकरणबाटै शेरबहादुर देउवा करिब 10 महिनापछि प्रधानमन्त्री बन्ने बताउनुभयो। राष्ट्रिय स्वतन्त्र पार्टी सडक सङ्घर्षको तयारीमा जुटेको छ। माओवादी केन्द्रपछि रवि लामिछाने नेतृत्वको स्वतन्त्र पार्टीले पनि सरकार विरुद्ध सडक आन्दोलनमा जानुपर्ने हुन सक्ने भन्दै नेता कार्यकर्ताहरूलाई तयारी अवस्थामा रहन निर्देशन दिएको छ। दुई दिनसम्म चलेको रासोपाको राष्ट्रिय भेलामा सभापति लामिछानेले पेश गरेको राजनैतिक प्रतिवेदनमा संगठन, सदन र सडक तीनवटै मोर्चामा सक्रिय हुनुपर्ने उल्लेख गरेका छन्। अमृत ढकालको रिपोर्ट।
सहकारीको रकम दुरुपयोग गरेको सम्बन्धमा छानबिन गर्न गठित संसदीय छानबिन समितिको प्रतिवेदन सार्वजनिक भएपछि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने अत्तालिएका छन्। छानबिन समितिले रवि लामिछानेले जीबी राईसँग मिलेर सहकारीको रकम गैर कानुनी तवरबाट ग्यालेक्सी टेलिभिजनमा भित्राएको निष्कर्ष समितिले निकालेपछि सभापति लामिछाने अत्तालिएका हुन्। समितिले सहकारीको रकम दुरुपयोग गर्ने जीबी राई, कुमार रम्तेल, रवि लामिछाने र छविलाल जोशीलाई कारवाही गर्न सरकारलाई सिफारिस गरेपछि लामिछाने सङ्कटमा परेका हुन्।
पीडा लुकाउनलाई गर्नुभएको हो। अब राष्ट्रिय भेला बोलाएको दिन, अघिल्लो दिन त्यस्तो प्रतिवेदन आयो, राष्ट्रिय भेलामा अनुहार त देखाउनु पर्यो। अनि त्यति बेला मलाई कारवाही गर्ने भयो, अब मलाई बर्बाद गर्यो, सिफारिस गर्यो भनेर त राष्ट्रिय सम्मेलनै नेतृत्व गर्न सक्नुहुन्न उहाँले। उहाँ एकदमै जानकार मान्छे, जान्ने चतुर मान्छे हो। त्यसैले उहाँले राष्ट्रिय सम्मेलनलाई मा आफ्नो उपस्थितिलाई बलियो देखाउनका लागि त्यो गलत हल्ला चलाएर उहाँले राष्ट्रिय सम्मेलनलाई भ्रममा पार्नुभयो, देशका नागरिकहरूलाई भ्रममा पार्न चाहनुभयो, उहाँका समर्थकहरूलाई भ्रम फैलाउनु भयो। सायद मलाई लाग्छ अब त्यस्तो भ्रम फैलाउने व्यक्तिलाई पनि पछि लागेर ताली पिट्ने त्यो पार्टीका सदस्यहरूप्रति नै पनि अब हामीले के सोच्ने के बुझ्ने हो।
संसदीय छानबिन समितिले रवि लामिछानेलाई कारवाही गर्नुपर्ने सहितको प्रतिवेदन प्रतिनिधि सभामा पेश गरेपछि स्वतन्त्र पार्टी सडक सङ्घर्षको तयारीमा जुटेको छ। वर्तमान सरकारका विरुद्धमा कुनै पनि बेला सडक सङ्घर्षमा उत्रनु पर्ने सक्ने भन्दै स्वतन्त्र पार्टीले नेता कार्यकर्ताहरूलाई तयारी अवस्थामा रहन निर्देशन दिएको छ। दुई दिनसम्म चलेको राष्ट्रिय स्वतन्त्र पार्टीको राष्ट्रिय भेलामा सभापति लामिछानेले पेश गरेको राजनीतिक प्रतिवेदनमा पार्टी संगठन, सदन र सडक गरी तिनैवटा मोर्चाबाट सक्रिय हुनुपर्ने उल्लेख गरेका छन्। संसदीय छानबिन समितिका सभापति सूर्य थापा सहित बहुमत सदस्यले रवि लामिछाने कारबाहीमा पर्ने बताइरहेका बेला लामिछानेले भने कार्यकर्तालाई सडकमा उतार्ने चेतावनी दिँदै आफू निर्दोष भएको दावी गर्दै हिँडेका छन्।
त हामीलाई 1.5 वर्षदेखि ठगको आरोप लगाइरहेका थिए, सहकारी ठगीको आरोप लगाइरहेका थिए र प्रतिवेदनले स्पष्ट भन्यो कि त्यो किसिमको क्रियाकलापमा रवि लामिछानेको संलग्नता छैन भनेर स्पष्टसँग भनेको छ। तर भ्रमको खेती गर्नेहरूलाई त्यो स्पष्टतासँग सरोकार छैन। एकदम सामान्य कुरा हो। यति कुरा स्वीकार गर्न किन गाह्रो भएको? सहकारीको ठगीमा, सहकारीको पैसा अपचलनमा रवि लामिछानेको संलग्नता देखिएन, त्यो पुष्टि पनि हुन सकेन, प्रमाणहरूले त्यसो भन्दा पनि भनेनन्। त्यस पछाडि गएको गोर्खा मिडियाका लागि जिम्मेवार हुनुपर्छ, कानुनी कारवाही परे भोग्नुपर्छ भनेर भनिएको यति कुरा स्वीकार्न के गाह्रो कुरा भयो?
सूर्य थापा नेतृत्वको छानबिन समितिले प्रतिनिधि सभालाई बुझाएको प्रतिवेदन मन्त्री परिषदको बैठकले अनुमोदन गरेको छ। मन्त्री परिषदको बैठकपछि उक्त प्रतिवेदन गृह, अर्थ, सहकारी लगायत मातहतका मन्त्रालयमा पठाइएको छ। सरकारले छानबिन समितिले बुझाएको प्रतिवेदन अक्षरशः कार्यान्वयन गर्ने प्रतिबद्धता जनाएको छ। मातहतका मन्त्रालयबाट सहकारीको रकम दुरुपयोग गर्नेहरूलाई कस्तो कारवाही गर्ने भन्ने प्रक्रियागत छलफल सुरु भएको छ। सत्तारूढ दलका नेताहरूले एकपछि अर्को गर्दै रवि लामिछाने छिट्टै कारवाहीमा पर्ने अभिव्यक्ति दिँदै आएका छन्। त्यति मात्रै होइन, सत्तारूढ दलका नेताहरूले चितवन क्षेत्र नम्बर 2 मा फेरि दोस्रो पटक उपनिर्वाचन हुने संकेत गरेपछि रवि लामिछाने सहित स्वतन्त्र पार्टीको पंक्ति थप तरङ्गित बनेको छ।
सगरमाथा समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वास्थ्य बीमालाई 5 लाख बनाउने मन्त्रालयको प्रस्ताव मन्त्री परिषदबाट पारित, कार्यान्वयनको तयारीमा रहेको स्वास्थ्य मन्त्री पौडेलको भनाइ। युक्रेनसँगको युद्धमा 2 वर्षमा 70,000 भन्दा बढी रुसी सैनिकको मृत्यु, 31,000 सैनिक मारिएको युक्रेनी राष्ट्रपति जेलेन्स्कीको भनाइ। र जारी एन्फा महिला लिग फुटबलमा त्रिभुवन आर्मी र एपीएफ क्लब विजयी, चन्द्रपुर नगरपालिका र कोशी प्रदेश पराजित। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। सरकारले साझा संकल्प तथा नीतिगत प्रतिबद्धता उच्च प्राथमिकताका साथ कार्यान्वयन गर्ने निर्णय गरेको छ। शुक्रबार सिंहदरबारमा मन्त्री परिषदका निर्णय सार्वजनिक गर्दै सरकारका प्रवक्ता पृथ्वी सुब्बा गुरुङले वर्तमान सरकारको साझा संकल्प तथा नीतिगत प्रतिबद्धता सम्बद्ध सबै मन्त्रालयले उच्च प्राथमिकताका साथ कार्यान्वयन गर्ने निर्णय गरिएको जानकारी दिनुभयो। बैठकले सामान्य प्रक्रियाबाट फर्स्युट हुन नसकेका बेरुजे फर्स्युट गर्न प्रतिनिधि सभा अन्तर्गतको सार्वजनिक लेखा समितिका सदस्य अच्युत प्रसाद मैनालीको अध्यक्षतामा बेरुजु फर्स्युट समिति गठन गर्ने र समितिको कार्यक्षेत्र तोक्ने निर्णय गरेको छ। त्यस्तै काठमाडौँ उपत्यकाको खानेपानी आपूर्ति सुधार आयोजनाका लागि एसियाली विकास बैंकबाट प्राप्त हुने करिब 22 अर्ब 89 करोड रुपैयाँ बराबरको सहुलियतपूर्ण ऋण सहायता र तथा करिब 2 अर्ब 1 करोड रुपैयाँ बराबरको अनुदान सहायता एवं जापान फन्डबाट प्राप्त हुने करिब 40 करोड 39 लाख रुपैयाँ बराबरको अनुदान सहायता सम्बन्धी वित्तीय सम्झौता तथा अन्य दस्तावेजलाई अन्तिम रूप दिन सरकारका तर्फबाट अर्थ मन्त्रालयका सहसचिवको नेतृत्वमा वार्ता टोली गठन गर्ने निर्णय भएको प्रवक्ता गुरुङले बताउनुभयो। बैठकले प्रत्येक वर्षको वैशाख 7 गते राष्ट्रिय याक दिवस मनाउने निर्णय गरेको छ भने बाली तथा पशुधन बीमाको प्रिमियममा अनुदान उपलब्ध गराउने निर्देशिका 2070 खारेज गर्ने निर्णय भएको उहाँले बताउनुभयो।
170 मिलियन अमेरिकी डलर करिब 22 अर्ब 89 करोड रुपियाँ बराबरको सहुलियतपूर्ण ऋण सहायता तथा 15 मिलियन अमेरिकी डलर करिब 2 अर्ब 1 करोड रुपियाँ बराबरको अनुदान सहायता एवं Japan Fund for Prosperous and Resilient Asia and the प्यासिफिकबाट प्राप्त हुने 3 मिलियन अमेरिकी डलर करिब 40 करोड 39 लाख रुपियाँ बराबरको अनुदान सहायता सम्बन्धी वित्तीय सम्झौता तथा अन्य दस्तावेजलाई अन्तिम रूप दिन नेपाल सरकारको तर्फबाट अर्थ मन्त्रालयका सहसचिवको नेतृत्वमा वार्ता टोली गठन गर्ने।
बैठकले समस्याग्रस्त सहकारी संस्था वा संघको व्यवस्थापन समितिको रिक्त पदमा ध्रुव आचार्य, ललिता कुमारी महर्जन र महेश प्रसाद काफ्लेलाई मनोनयन गरेको छ। त्यस्तै पूर्व सचिव शारदा प्रसाद त्रितालको संयोजकत्वमा गठित त्रिभुवन विश्वविद्यालयको जग्गा तथा सम्पत्ति खोजबिन समितिको म्याद 2 महिना थप गर्ने संयोजकमा महेन्द्र कुमार थापा रहने गरी तोक्ने निर्णय समेत बैठकले गरेको छ। जनमत पार्टीका अध्यक्ष डाक्टर सीके राउतको पारिवारिक विवादको कलह उत्कर्षमा पुगेको छ। राउत र उनकी श्रीमती सोनी सिन्धु रानीले एक अर्काबाट असुरक्षित भएको भन्दै प्रहरीमा छुट्टा छुट्टै निवेदन दिएपछि उनीहरू बीचको विवाद चर्चामा छ। राउतले यसअघि नै सोनीसँग सम्बन्ध विच्छेदको मुद्दा पनि दायर गरिसकेका छन्। सम्बन्ध विच्छेदको मुद्दा विचाराधीन रहेको अवस्थामा राउत दम्पतिको विवाद झनै बढेको छ। पुष्कर खतिवड़ाको रिपोर्ट।
डाक्टर सीके राउत यो नाम नेपाली राजनीतिमा यति छिटो उदायो कि उनको पार्टी जनमतले पहिलो पटक प्रतिनिधि सभाको चुनाव लड्दा नै 6 सिट जित्यो। लामो समयदेखि तराई मधेस क्षेत्रमा रजगज गरिरहेका मधेसवादी दलहरूको डङ्का बजाउँदै संसद छिरेका राउत 2079 मङ्सिरको प्रतिनिधि सभाको चुनावबाट उदाएका हुन्। उनको जनमत पार्टी पहिलो चुनावबाटै राष्ट्रिय दल बन्न सफल भएको थियो। राजनीतिका पुराना र ठूला दलका शीर्ष नेतालाई समेत राउतका विचार र अभिव्यक्तिले बेला मौकामा झस्काउँदै आएको छ। धेरै विषयको ज्ञान भएका, सौम्य स्वभाव र स्पष्ट विचारधाराका आध्यात्मिक व्यक्तिका रूपमा चिनिने राउत अहिले भने पारिवारिक कलहका कारण तनावमा छन्। राउत र उनकी श्रीमती सोनी सिन्धु रानी दुवैजना एक अर्काका कारण आफूलाई असुरक्षा भएको भन्दै प्रहरी कहाँ पुगेपछि उनीहरू बीचको पारिवारिक कलह अहिले उत्कर्षमा पुगेको छ। ललितपुर प्रहरीका अनुसार राउतले केही दिन अघि प्रहरी प्रभाग इमाडोलमा पुगेर पत्नी सोनीबाट आफू असुरक्षित रहेको भन्दै शान्ति सुरक्षाको माग गरेर निवेदन दिएका थिए। बिहिबार मात्रै सोनीले पनि श्रीमान राउतबाट आफू असुरक्षित रहेको भन्दै शान्ति सुरक्षाको माग गरेर सातो बाटो प्रहरी वृत्त पुगेकी थिइन्। यसअघि राउतले भदौ 12 गते नै पत्नी सोनीसँग सम्बन्ध विच्छेदको माग गर्दै ललितपुर जिल्ला अदालतमा मुद्दा दायर गरिसकेका छन्। उनको त्यो मुद्दा अहिले विचाराधीन छ। यसरी पारिवारिक विवादका कारण सम्बन्ध विच्छेदको अवस्थासम्म पुग्दा राउत र सोनी बीचको विवाद रोकिएको छैन। प्रतिनिधि सभामा सप्तरी क्षेत्र नम्बर 2 बाट निर्वाचित 47 वर्षीय सांसद राउतले मुद्दा शीर्षक अंश सम्बन्ध विच्छेद उल्लेख गरेका छन्। यसको अर्थ अंश दिएर वैवाहिक सम्बन्ध अन्त्य गर्न चाहेको भन्ने हुने कानूनका जानकार बताउँछन्। आफूलाई छाडेर श्रीमती माइत बस्ने गरेको, सँगै बस्न नमानेको, घर परिवार र बच्चाको रेखदेख नगरेकाले अंश दिएर सम्बन्ध विच्छेद गर्न चाहेको राउतले निवेदनमा जनाएका छन्। राउतले सोनीमाथि विभिन्न बहानामा झगडा गरेर डिभोर्सका लागि दबाब दिँदै आएको आरोप समेत लगाएका छन्। उनले आफ्ना दुई छोरी र एक छोरा भने आफैसँग राख्न पाउनुपर्ने माग गरेका छन्। उता सोनीले पनि राउतमाथि आफूलाई बारम्बार हिंसा गरेकोदेखि गम्भीर आरोपसम्म लगाएकी छन्। यसरी राउत र उनकी श्रीमती सोनीले सुरक्षा माग्दै प्रहरीमा छुट्टा छुट्टै निवेदन दिएपछि प्रहरीले दुवै पक्षसँग छलफल गरी समस्या समाधान गर्ने तयारी गरेको छ। ललितपुरको महालक्ष्मी नगरपालिका 4 इमाडोलमा बस्ने राउत निर्वाचन लड्नु अघि पटक पटक विद्रोह र विखण्डनका अभिव्यक्ति दिँदा पक्राउ पर्नेदेखि जेलसम्म पुगेका थिए। सप्तरीमा जन्मिएका राउतले पुलचोक इन्जिनियरिङ क्याम्पसबाट कम्प्युटर इन्जिनियरिङमा स्नातक गरेका छन्। अध्ययनमा अब्बल राउतले इन्जिनियरिङको स्नातकमा स्वर्ण पदक पनि जितेका छन्। उनले बेलायतको क्याम्ब्रिज विश्वविद्यालयबाट विद्यावारिधि गरेका छन्। यस्तै संयुक्त राज्य अमेरिकाको रक्षा विभागका प्रोग्रामरको रूपमा काम गरिसकेको राउतसँग अनुभव छ। यस अलावा राउत एक कुशल लेखक, नेता, राजनीतिक विश्लेषक, अभियन्ता पनि हुन्। उनले बैरागदेखि बचावसम्म पुस्तक पनि लेखेका छन्। तर सबै थोकले भरिपूर्ण हुँदै गर्दा पनि अहिले राउतलाई उनको पारिवारिक कलहले नमज्जाले पिरोलेको छ। सगरमाथा टेलिभिजनका लागि पुष्कर खतिवडा, काठमाडौँ।
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले सरकारी अस्पतालमा काम गर्ने समयमा चिकित्सक निजी अस्पतालमा गए कारबाही हुने स्पष्ट पार्नु भएको छ। शुक्रबार चितवनको भरतपुर विमानस्थलमा सञ्चारकर्मीसँग कुरा गर्दै मन्त्री पौडेलले सरकारी अस्पतालमा काम गर्ने समयमा चिकित्सकहरू उपलब्ध हुनुपर्ने भन्दै त्यस विपरीत निजी अस्पतालमा भेटिए कारबाही हुने बताउनुभयो। उहाँले मन्त्रालयले केही दिन अघि जारी गरेको निर्देशिका अस्पताल र विभागमा कार्यान्वयनको चरणमा रहेको जानकारी दिनुभयो। स्वास्थ्य क्षेत्रमा देखिएका समस्या समाधान गरी व्यवस्थित गर्न सरकार अघि बढेको मन्त्री पौडेलको भनाइ छ। मन्त्री पौडेलले स्वास्थ्य क्षेत्रको प्रगति हिजोको आजै नदेखिने भएकाले क्रमिक सुधारको बाटोमा लैजाने प्रतिबद्धता जनाउनुभयो। मन्त्री पौडेलले स्वास्थ्य बीमालाई 5 लाख बनाउने मन्त्रालयको प्रस्ताव मन्त्री परिषदबाट पास भएर कार्यान्वयनमा जाने तयारीमा रहेको बताउनुभयो।
फेरिस्ता हामीले प्रस्तुत गरेका छौँ। त्यस हुनाले हाम्रो प्रस्तावलाई अब सरकारले स्वीकार गर्छ र त्यो प्रस्ताव स्वीकार गरेर कार्यान्वयन गर्ने परिस्थितिमा पुग्यो भने 5 लाखको बिमा कार्यान्वयन हुन्छ र 5 लाखको बिमा कसरी सम्भव छ भन्ने कुरा, त्यसको रिसोर्स के हो हैन, त्यसको ट्रेजरी कस्तो हुन्छ, त्यो कहाँबाट प्राप्त हुन्छ, सबै कुरा हामीले प्रष्ट ढङ्गले ल्याएका छौँ।
त्यस्तै मन्त्री पौडेलले सहकारी प्रकरणमा कसैले आफूलाई निर्दोष भन्नुभन्दा पनि प्रतिवेदनलाई राम्ररी अध्ययन गर्न सुझाव दिनुभयो। उक्त प्रतिवेदनलाई सरकारले पूर्ण रूपमा कार्यान्वयन गर्ने उहाँको भनाइ छ।
राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगले राष्ट्रपति समक्ष वार्षिक प्रतिवेदन पेश गरेको छ। शुक्रबार राष्ट्रपति भवन शीतल निवासमा राष्ट्रपति रामचन्द्र पौडेल समक्ष आयोगका अध्यक्ष बालानन्द पौडेलले आर्थिक वर्ष 2080-81 को आयोगको वार्षिक कामहरूको प्रतिवेदन पेश गर्नुभएको हो। त्यस अवसरमा राष्ट्रपति पौडेलले वित्तीय सङ्घीय कार्यालयहरूमा आयोगको भूमिका र दायित्व महत्त्वपूर्ण रहेको बताउनुभयो। उहाँले वित्तीय सङ्घीयता अन्तर्गत राजस्व बाँडफाँड, वित्तीय समानीकरण, अनुदान लगायतका जिम्मेवारी अनुरूप आयोगले थप व्यवस्थित, सुदृढ र प्रभावकारी ढङ्गले काम गर्ने विश्वास व्यक्त गर्नुभयो। उहाँले आयोगको सिफारिसहरूलाई सरकारले कार्यान्वयन गर्ने गरी अघि बढ्नुपर्ने बताउनुभयो। स्थानीय तहलाई व्यवस्थित गर्न आयोगले कडा नियमन गर्नुपर्ने, आयोगले नै नियम कानुन पालना गर्नुपर्ने आवश्यकता रहेको उहाँले बताउनुभयो।
गरेको छ। र योभन्दा अगाडिको र अहिलेको किन यो फरक देखिन्छ यो ट्रामाडोल अपरेसन र यसबाट गरेको चिजहरू हेर्ने भन्दाखेरि योभन्दा पहिला हामीले युजरहरूको सानो सङ्ख्यामा समात्यो, अहिले डिस्ट्रिब्युटरको कामहरू चाहिँ नर्मली युजरहरूको लेभलसम्म मात्र थियो भनेदेखि अहिले यो ठुलो व्यापारीहरूको रूपमा चाहिँ संलग्न भएको व्यक्तिहरू पक्राउ गरेका छन्। अहिले हामीले पछिल्लो अवस्थामा पक्राउ गरेका विशेष गरेर एक दुईजना मान्छेहरूको अवस्था हेर्ने हो भने उनीहरूले यही लागु औषध बिक्री गरेर गाडी, घर लगायतका सम्पत्तिहरू जोडेको ठुलो सङ्ख्यामा ब्याङ्क ब्यालेन्स राखेको अवस्थामा भेटिएको छ। र त्यही सन्दर्भमा चाहिँ अब अहिले चाहिँ विशेष गरेर दुईवटा उहरूलाई हामीले दुईवटा समूहलाई अहिले नियन्त्रणमा लिएका छौँ।
त्यस्तै शुक्रबार नै राष्ट्रपति रामचन्द्र पौडेल समक्ष लोकसेवा आयोगको वार्षिक प्रतिवेदन पेश गरिएको छ। आयोगका अध्यक्ष माधव प्रसाद रेग्मीले आर्थिक वर्ष 2080-81 को आयोगको वार्षिक कामहरूको प्रतिवेदन पेश गर्नुभएको। नेपाल प्रहरीको लागू औषध नियन्त्रण ब्युरोले ठूलो मात्रामा लागू औषध ट्रामाडोल सहित 6 जनालाई पक्राउ गरेको छ। ब्युरोले शुक्रबार काठमाडौँमा सम्मेलन गर्दै 1,80,430 ट्रामाडोल सहित 6 जनालाई पक्राउ गरी सार्वजनिक गरेको हो। लागू औषधका रूपमा प्रयोग हुँदै आएको ट्रामाडोल बिक्री गर्ने गरेको सूचनाको आधारमा प्रहरीले ठूलो मात्रामा ट्रामाडोल सहित उनीहरूलाई पक्राउ गरिएको ब्युरोका प्रहरी वरिष्ठ उपरीक्षक दिनेश कुमार आचार्यले जानकारी दिनुभयो। भाद्र 18 गते उदयपुर घर भई मकलबारी घर भएका बहादुर राईलाई 900 क्याप्सुल सहित पक्राउ गरिएको थियो। उनीमाथि थप अनुसन्धान गर्दा उनको कोठाबाट थप 33,600 क्याप्सुल फेला परेको प्रहरीले जनाएको छ। त्यस्तै भाद्र 19 गते सर्लाही घर भएका विपिन कुमार महतोलाई काठमाडौँ मनोहरा स्थित बाबा चोकबाट 53,900 ट्रामाडोल र 892 नाइट्रोजन सहित पक्राउ गरिएको थियो। त्यस्तै भाद्र 31 गते पर्वत घर भई काठमाडौँ मित्रनगर बस्ने बालकृष्ण अधिकारीलाई नयाँ बस पार्कबाट 9,000 ट्रामाडोल सहित पक्राउ गरिएको प्रहरी वरिष्ठ उपरीक्षक आचार्यले जानकारी दिनुभयो।
र उसले चाहिँ सम्पूर्ण कुराहरू मैले यो जहिले जसरी मैले अहिले भने हजुरहरूलाई त्यो सबै कुरा उसले आफैले स्वीकार गरेर त्यो भनेपछि आज हामीले जिल्ला अदालतबाट कति 7 दिन होइन, 7 दिन म्याद थप गरेर थप अनुसन्धान गर्ने प्रक्रियामा छौँ।
रोकाले उक्त लागु औषध बिक्री वितरण गर्ने मुख्य व्यक्ति बारा घर भएका एक व्यक्ति भएको खुल्न आएको प्रहरीले जनाएको छ। उदयपुरको कटारी नगरपालिका 10 सोरुङ छविका आमा छोराको हत्या प्रकरणमा आरोपितलाई प्रहरीले सार्वजनिक गरेको छ। करिब 15 दिनको लामो अनुसन्धानपछि प्रहरीले आरोपितलाई पक्राउ गरी शुक्रबार सार्वजनिक गरेको हो। शुक्रबार पत्रकार सम्मेलनको आयोजना गर्दै जिल्ला प्रहरी कार्यालय उदयपुरका प्रमुख प्रहरी उपरीक्षक हरिहरनाथ योगीले घटनाको सूक्ष्म अध्ययनपछि प्रहरीले आमा छोरा हत्या प्रकरणको आरोपितलाई पक्राउ गर्न सफल भएको बताउनुभयो। गत भदौ 20 गते बिहान पसलमा भएको घरमा मृत अवस्थामा फेला परेका आमा छोराको हत्या स्थानीय 32 वर्षको तारा बहादुर मगरबाटै भएको अनुसन्धानबाट खुलेको प्रहरीको भनाइरहेको छ।
अभियुक्त ताराबहादुर मगरले धारिलो हतियारको प्रयोग गरी घाँटी तथा शरीरको अन्य भागमा समेत प्रहार गरी विभत्स तरिकाले कर्तव्य गरी हत्या गरेको बेहोरा खुलेको प्रहरीले जनाएको छ। प्रतिवादी मगरको नाममा किटानी जाहेरी दरखास्त समेत परेको हुँदा प्रतिवादीलाई उदयपुर जिल्ला अदालतबाट कर्तव्य ज्यान सम्बन्धी कसुरमा 7 दिनको म्याद थप गरी थप अनुसन्धान भइरहेको प्रहरी उपरीक्षक हरिहरनाथ योगीले जानकारी दिनुभयो।
हतियार यहाँ फालेको छु, त्यही त्यही ठाउँबाट सबै बरामद गर्छ, हतियार, मोबाइल, हाफ प्यान्ट। र उसले चाहिँ सम्पूर्ण कुराहरू मैले यो जहिले जसरी मैले अहिले भने हजुरहरूलाई त्यो सबै कुरा उसले आफैले स्वीकार गरेर त्यो भनेपछि आज हामीले जिल्ला अदालतबाट कति 7 दिन होइन, 7 दिन म्याद थप गरेर थप अनुसन्धान गर्ने प्रक्रियामा छौँ।
कटारी नगरपालिका 10 सोरुङ 26मा 37 वर्षीय निर्मला थापा र उनका 6 वर्षीय छोरा आरुषलाई आरोपितले धारिलो हतियार प्रहार गरी हत्या भएको थियो। नेपाली सेनाको सृजन गणले पर्सा जिल्लामा पर्ने चुरे संरक्षणका लागि वृक्षारोपण अभियानको सुरुवात गरेको छ। गणले वीरगञ्ज महानगरपालिका 31 स्थित भिडाहा खोला आसपासको खुल्ला ठाउँमा वृक्षारोपण गरेर चुरे क्षेत्रलाई संरक्षण गर्न लागेको हो। सृजन गणका गणपति एवं प्रमुख सेनानी निराजन कटुवालले चुरे क्षेत्रमा वन जङ्गल अतिक्रमण भएकाले वृक्षारोपण गरिएको बताउनुभयो। चुरे क्षेत्रलाई नजोगाउने हो भने भविष्यका लागि सन्ततिलाई ठूलो समस्यासँग जुझ्नुपर्ने भएकाले यस क्षेत्रको संरक्षण र सम्वर्धन गर्न आवश्यक रहेको उहाँले बताउनुभयो। उक्त क्षेत्रमा भेडा खोलाले वर्षेनी धार परिवर्तन गर्ने गरेको छ। बाढीले जग्गा कटान गर्ने थालेपछि सो क्षेत्रमा उच्च जोखिममा पर्दै आएको छ। त्यसैले उक्त क्षेत्र संरक्षणका लागि वृक्षारोपण अभियान अघि सारिएको प्रमुख सेनानी कटुवालले बताउनुभयो। सगरमाथा समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि युक्रेनसँगको युद्धमा 2 वर्षमा 70,000 भन्दा बढी रुसी सैनिकको मृत्यु, 31,000 सैनिक मारिएको युक्रेनी राष्ट्रपति जेलेन्स्कीको भनाई। र जारी एन्फा महिला लिग फुटबलमा त्रिभुवन आर्मी र एपीएफ क्लब विजयी, चन्द्रपुर नगरपालिका र कोशी प्रदेश पराजित।
सगरमाथा समाचारमा पालो भएको छ अर्थ समाचारको। सरकारले चाडपर्व लक्षित गर्दै सुपथ मूल्य पसल सञ्चालनमा ल्याएको शुक्रबार दोस्रो दिन भएको छ। सरकारी स्वामित्वको खाद्य व्यवसाय तथा व्यापार कम्पनीले दशैं, तिहार, छठ लगायत विभिन्न चाडपर्वमा उपभोक्तालाई दैनिक उपभोग्य वस्तुको सहज र सहुलियत दरमा उपलब्ध गराउन सहुलियत पसल सञ्चालनमा ल्याएको हो। कम्पनीले काठमाडौँ उपत्यकाका थापाथली, रावसापथ, नक्खु र सूर्यविनायकमा कम्पनीले बिक्री कक्ष सञ्चालन गर्नेछ। साथै सुपथ मूल्य पसल आगामी माघ 2 गतेसम्म 42 जिल्लाका 63 स्थानमा सञ्चालनमा ल्याइनेछ। यमुना सापकोटाको रिपोर्ट।
विशेषतः चाडपर्व नजिकिँदै गर्दा बजारमा उपभोग्य वस्तुको मूल्य पनि आकाशिने गर्दछ। यसरी आकाशिएको मूल्यको मारमा आम नागरिक नपरुन् भन्ने उद्देश्य सहित सरकारले हरेक वर्ष चाडपर्व लक्षित सुपथ मूल्य पसल सञ्चालन गर्दै आएको छ। सोही अनुरूप उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय मातहतको खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडले काठमाडौँ उपत्यका सहित 42 जिल्लाका 63वटा स्थानमा सुपथ मूल्य पसल सञ्चालनमा ल्याएको छ। सो पसलमा बजार मूल्यभन्दा प्रति किलो न्यूनतम 5 रुपियाँदेखि अधिकतम 10 रुपियाँसम्म छुटको व्यवस्था गरिएको छ। कम्पनीका अनुसार तेल, दाल, गेडागुडी लगायतमा प्रति किलो 5 रुपियाँ, कर्णालीको उत्पादनमा प्रति किलो 7 रुपियाँको छुटको व्यवस्था गरिएको छ। यसैगरी जिउँदो खसी बोका तथा च्याङ्रा र डिडिसी घिउमा प्रति किलो 10 रुपियाँसम्मको छुट पाइनेछ।
चाडबाड लक्षितलाई न्यूनतम 5 रुपियाँदेखि अधिकतम 10 रुपियाँ केजीमा छुट सुविधाहरू दिइरहेको छ। चामलमा 5 रुपियाँ छ, घिउमा 10 रुपियाँ छ भने पछि जिउँदो खसी बोकामा चाहिँ अनि 10 रुपियाँ छुट हुन्छ। कर्णालीका रैथाने वस्तुहरूमा 7 रुपियाँ चाहिँ छुट हुन्छ। यो हिजोदेखि सञ्चालन भएको हामी आगामी आउँदो माघ 2 गतेसम्म सञ्चालन गर्छौँ।
सरकारले चाडपर्व लक्षित सुपथ मूल्य पसलका लागि 3 करोड रुपियाँ बजेट छुट्याएको छ। उपत्यकाका सुपथ मूल्य पसलले काठमाडौँको रिङ रोडभित्र र त्यही आसपासका क्षेत्रहरूमा अनलाइन होम डेलिभरीको व्यवस्था गरेको छ। सर्वसाधारणका अनुसार उक्त सुविधा राम्रो छ, तर सुपथ मूल्य पसल सहर तथा बजार केन्द्रित छ, जसले सुपथ मूल्य पसल भन्दा टाढा रहेका र रिङ रोड भन्दा बाहिर बस्ने मानिसहरूलाई सहुलियत नहुने सर्वसाधारणहरूको गुनासो छ। यद्यपि पसल नजिकै भएकाहरूका लागि सामान किन्न सहज हुनुका साथै सहुलियत हुने उनीहरू बताउँछन्।
बाहिर अलिकति फरक हो। अब यस्तो पसल एक ठाउँमा मात्रै रहँदाखेरि अनि अब सबै जनताले अलि सुविधा पाउन गाह्रो हुन्छ। अलि धेरै ठाउँमा भयो भने जाति हुन्थ्यो। अनि दसैँको टाइममा अब भने जस्तो सामान पाए त अनि अब ठिक ठिक, कहिलेकाहीँ चाहिँ यसो यो छैन भन्नुहुन्थ्यो। अहिले चाहिँ आज सबै भएको देखियो यहाँ। अनि त्यसपछि सामानहरू अब आउन भ्याउनेलाई त यहाँ आएर लिएर जाँदाखेरि राम्रै हुन्छ।
बिहिबारबाट सञ्चालन भएको सुपथ मूल्य पसलमा 5 रुपियाँदेखि 10 रुपियाँसम्म छुटको व्यवस्था गरिएको छ। यसैगरी अहिले थापाथली, रामशाह पथ, नक्खु र भक्तपुरमा कम्पनीले बिक्री कक्ष सञ्चालन गरेको छ भने पसल माघ 2 गतेसम्म सञ्चालनमा रहनेछ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अभिषेक थापाका साथमा यमुना सापकोटा, काठमाडौँ।
सरकारले चाडपर्व लक्षित सुपथ मूल्य पसल सञ्चालनमा ल्याएको छ। कम्पनीले काठमाडौँ उपत्यकासहित 42 जिल्लाका 63 स्थानमा सुपथ मूल्य पसल सञ्चालनमा ल्याएको हो। सो पसलमा बजार मूल्यभन्दा प्रति किलो न्यूनतम 5 रुपियाँदेखि 10 रुपियाँसम्म छुटको व्यवस्था गरिएको छ। यसै सन्दर्भमा खाद्य वस्तु किन्न खाद्य व्यवस्था तथा व्यापार कम्पनी पुगेका सर्वसाधारणलाई सोधेका थियौँ, सुपथ मूल्य पसल तपाईँलाई कस्तो लाग्यो? हेर उनीहरूको भनाइ उनीहरूकै शैलीमा।
म 2034 सालदेखि यहाँको चाहिँ मैले चामल, बासमती चामलहरू चाहिँ युज गरिरहेको अहिलेसम्म है। कुनै बेला कम्प्लिकेटेड भयो भने यसो भएछ राम्रो गर्नु पनि भन्ने हो, तर अहिलेसम्म यहाँको क्वालिटी ठिकै छ। मैले थाहा पाएदेखि दसैँ बजारको लागि यहाँ अब खसीदेखि लिएर खाद्य सामग्रीहरू बजारको भन्दा सुपथ मूल्यमा दिएको अवस्था छ। अघि क्वालिटी पनि ठिक छ, तेल उयोहरू भयो है। अब सबैभन्दा महँगो त अहिले हाम्रो चिनी हो। अब इन्डियामा हाम्रो बोर्डरमा बस्ने हाम्रा दाजुभाइहरूले 65 रुपियाँ किलो खान्छन्, उता नजिकै छ नि त। अब यहाँ चाहिँ अलिक चिनी चाहिँ काठमाडौँवासी अलिक टाढा टाढालाई महँगो छ, अरू त सबै ठिकै छ, यस्तै हो।
खासै फरक त छैन। कुनै कुनै चाहिँ बाहिरभन्दा महँगो पनि छ, कुनै चाहिँ 5 रुपियाँ सस्तो पनि छ। खासै फरक त छैन। मासुको दाल 200मा पाइएको थियो क्यारे, यहाँ त 215 रहेछ। कोही चाहिँ 5 रुपियाँ कम पनि छ किलोमा, त्यस्तै छ।
राम्रो छ यहाँ। अब यहाँ सामान पाऊँ, अब यो गाडीले छोड्छ भने 5-6 बोरा चामल लानु छ, भरे भोलि आएर गर्ने।
ठिकै छ, राम्रै छ। पहिला पनि लिएर आएको मैले। त्यस्तै हो, 5-7 रुपियाँ सस्तो भन्नुभएको छ यहाँहरूले, त्यही अनुसार नै छ।
जे होस् अलिकति फरक नै छ। उहाँ बाहिर मान्छेको चाहिँ अब व्यवसायीले राम्रो त्यो एकदम हेभी कस्ट लिएर पैसा लिन्छ, मनपरी पनि गर्छ, सरकारले व्यवस्था गर्छ, त्यसलाई कन्ट्रोल गर्ने सरकार हो, व्यवस्था गर्छ। यहाँ चाहिँ अब चाहिँ अब जे होस् छुटमा पाइएको छ, 5 रुपियाँ 10 रुपियाँ कति 15 रुपियाँ कति हुन्छ प्रति किलो, अब प्रति बोरा कति के हुन्छ, त्यो छुटमा पाइएको छ। जे होस् राम्रो छ, खुसी लाग्यो। सबै अब आउनुभएको छ, अब लिनु भइरहेछ, सेवा सुविधा राम्रो लिनुभएको छ।
सगरमाथा समाचारमा पालो खेल समाचारको। राजधानीमा जारी एन्फा महिला लिग फुटबलमा चन्द्रपुर नगरपालिका विभागीय टोली त्रिभुवन आर्मीसँग फराकिलो अन्तरले पराजित भएको छ। एन्फा कम्प्लेक्समा शुक्रबार भएको खेलमा आर्मीले चन्द्रपुरलाई 10-0 गोल अन्तरले पराजित गरेको हो। आर्मीको जितमा चन्द्रा भण्डारीले खेलको पहिलो मिनेट, 40औं मिनेट र 84औं मिनेटमा गोल गर्दै ह्याट्रिक पूरा गरिन्। त्यस्तै अमिषा कार्कीले पनि खेलको 27, 42 र 68औं मिनेटमा गोल गर्दै ह्याट्रिक गरिन् भने हिमा चौधरीले 32, दिपा साईले 52, अञ्जना राणा मगरले 76, 67 र शर्मिला थापा मगरले 85औं मिनेटमा गोल गरिन्। यो जितसँगै आर्मीको 16 अङ्क रहेको छ भने चन्द्रपुरको 7 अङ्क रहेको छ। यसअघि शुक्रबार नै सम्पन्न भएको खेलमा विभागीय टोली एपीएफ क्लबले कोशी प्रदेशमाथि 8-0 गोल अन्तरको फराकिलो जित निकालेको छ। एपीएफको जितमा रश्मि कुमारी घिसिङले 5 गोल गरिन्, त्यस्तै अनिता बस्नेतले 2 तथा अनिता केसीले 1 गोल गरेकी हुन्। यो जितसँगै एपीएफ तालिकाको शीर्ष स्थानमा कायमै छ। अखिल नेपाल फुटबल संघ एन्फाको आयोजनामा जारी लिगमा 10 टोलीको सहभागिता रहेको छ। सगरमाथा समाचारको अन्त्यमा मुख्य समाचार पुनः एकपटक।
संयुक्त राष्ट्रसंघीय महासभामा भाग लिन प्रधानमन्त्री ओली अमेरिका प्रस्थान। प्रधानमन्त्री नियुक्त भएपछि भारतको पहिलो भ्रमण गर्ने परम्परा तोडियो।
पार्टीभित्रको अराजक गतिविधिलाई छुट नदिने नेकपा एस अध्यक्ष नेपालको स्पष्टोक्ति। महाधिवेशनमा पराजय भएकाहरूको अभिव्यक्तिले समस्या पैदा गरेको भनाइ।
स्वास्थ्य बीमालाई 5 लाख बनाउने मन्त्रालयको प्रस्ताव मन्त्रिपरिषदबाट पारित। कार्यान्वयनको तयारीमा रहेको स्वास्थ्य मन्त्री पौडेलको भनाई।
युक्रेनसँगको युद्धमा 2 वर्षमा 70,000 भन्दा बढी रुसी सैनिकको मृत्यु, 31,000 सैनिक मारेको युक्रेनी राष्ट्रपति जेलेन्स्कीको भनाइ।
र जारी एन्फा महिला लिग फुटबलमा त्रिभुवन आर्मी र एपीएफ क्लब विजयी, चन्द्रपुर नगरपालिका र कोशी प्रदेश पराजित।
हवस् त सगरमाथा समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatvnepalमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stv नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल तपाईँको तेस्रो आँखा सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
नमस्कार।